नमस्कार दर्शकवृन्द, हजुर अहिले जागृति खबर हेर्दै हुनुहुन्छ।
यो घातक हुन सक्थ्यो ब्लू हाउसको लागि र बल क्लियर गरिदिएका छन् ब्लू हाउसका खेलाडीले।
अहिले हामीहरू विश्व आदर्श स्कुलमा आएका छौँ र अहिले खेलकुदको यहाँ रमझम चलिरहेको छ र आज हामीहरूसँग हुनुहुन्छ विश्व आदर्श स्कुलको प्रिन्सिपल, उहाँहरूलाई स्वागत गरौँ।
यो अवसर हुन सक्छ,
हजुरलाई स्वागत छ।
निकै सुन्दर
धन्यवाद।
हजुर, अहिले यहाँ हाम्रो खेलकुदको सप्ताह चलिरहेछ होइन, यस विषयमा थोरै केही भनिदिनु न र कसरी चाहिँ लगिरहनु भएको छ अहिले हजुरहरूले होइन, यसको विषयमा थोरै जानकारी दिनु न।
ब्लू हाउसको सागर कार्की ब्लू हाउसका खेलाडी आफ्नो टिमलाई एक अङ्क दिलाएका छन् भने अब ब्लू हाउस र येलो हाउस बराबरीमा
विश्व आदर्श स्कुलले हरेक वर्ष स्पोर्ट्स विक मनाउने गर्दछ। यो स्कुल चाहिँ 2074 सालमा खोलेको हो र विभिन्न अतिरिक्त क्रियाकलापहरू साथसाथै एकाडेमीको कार्यक्रमहरू सञ्चालन गरिरहेछ र अहिले यो एक हप्ता चाहिँ हामीले विभिन्न विधाहरू हरेक क्षेत्र, क्रिकेट होला, फुटबल, भलिबल सबै विधामा खेलकुद गरेर आज चाहिँ यो अन्तिम फुटबलको चाहिँ फाइनल गेम हुँदैछ, क्लोजिङ सेरेमनी पनि हुँदैछ र विभिन्न कार्यक्रमहरू गर्ने क्रममा अब खेलकुद खेलाडीहरू, कोचहरू राखेर हामी कार्यक्रम सञ्चालन गर्छौँ र आज विद्यार्थीहरू पनि सक्षम हुँदै आउनुभएको छ र विभिन्न तालिम प्रदान गरेर खेलाडीहरूले राम्रो आफ्नो प्रदर्शन गर्नुभएको छ।
निकै सुन्दर प्रहार, पक्कै पनि अन्तर्राष्ट्रिय प्रयास, अन्तर्राष्ट्रिय स्तरको गोल। येलो हाउसको खुट्टामा बल परेको छ तर ब्लू हाउसले बल खोज्न सफल। ब्लू हाउसकै खुट्टामा बल, ब्लू हाउसको लागि अवसर हुन सक्छ, फेरि पनि ब्लू हाउसको लागि अवसर हुन सक्थ्यो, फेरि पनि तर येलो हाउसले बल खोजिदिएको छ,
हजुर, अहिले यो जुन अवस्थामा अहिले आउनु भएको छ, पहिले नै यस्तो अवस्था इटहरीमा लगभग थिएन।
बल बाहिरिएको छ।
यस्तो खेलकुदहरूको आयोजना गरेर अहिले जुन आज हामीले हेऱ्यौँ विभिन्न कुराहरू थियो होइन, यस विषयमा अलिकति त्यो समयमा र अहिलेको समयमा कतिको फरक छ र अब भविष्यमा के गर्ने योजना छ हजुरहरूको?
ब्लू हाउसलाई फेरि पनि सुन्दर अवसर थियो, त्यसलाई सदुपयोग गर्न सक्छ। अझै पनि ब्लू हाउसको खुट्टामा बल, ब्लू हाउसको बल अगाडि बढाएको छ तर किप्परको बचाउ।
हामीले अब यो 74 सालमा स्थापना भएको विद्यालय हो र हामीले चाहिँ पहिले यो विद्यालयमा संस्कार सहितको शिक्षा सिकाउनुपर्छ, प्रविधिमा सिकाउनुपर्छ भनेर यो क्षेत्रमा पहिचान गर्दै अगाडि बढेर आएका छौँ।
येलो हाउसको निकै उत्कृष्ट किप्पर छन् तर योभन्दा अगाडि निकै सानो गल्तीले एक गोल हुन सकेको थियो।
त्यसकारण हाम्रा विद्यार्थीहरूले अन्तर्राष्ट्रिय रूपमा पनि अब पहिचान बनाउन सफल भएका छन्। त्यसकारण हामी चाहिँ अब एकाडेमिक शैक्षिक सहित साथसाथै एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा पनि अगाडि बढ्नुपर्छ भनेर यो स्थापना गरेको। आज विद्यालय सक्षम छ भन्ने कुरा लाग्छ। यसमा पूर्वाधारमा पनि विकास गर्दैछौँ र अझै हामी यही खेललाई अझै कसरी राम्रो बनाउने र पूर्वाधार कसरी बढाउने भन्ने कुरामै हामी सोच साथ अगाडि बढिरहेका छौँ।
ब्लू हाउसले बल अगाडि बढाएको छ तर ब्लक गरिदिएका छन् येलो हाउसका खेलाडीले।
त्यसकारण पूर्वाधार थप्ने क्रममा हामी अगाडि छौँ र बिल्डिङहरू बनाउने, इन्डोर गेमहरू खेल्ने कुरामा र कोचहरू थप्ने कुरामा हामी चाहिँ लगतछिन भएर राखिरहेका छौँ भने एकाडेमीका पनि हामीले त्यसै गरी विभिन्न कन्सल्टेन्टहरूसँग सम्पर्क गरेर एकाडेमीको साथसाथै एक्स्ट्रा एक्टिभिटिजहरूमा पनि बढी ध्यान दिएर हामी अगाडि बढेको विद्यालय हो यो।
फेरि पनि ब्लू हाउसकै खुट्टामा बल, ब्लू हाउसले पास गरिदिएको छ, बल बाहिरिएको छ। येलो हाउसले बल सुरु गरेको छ तर ब्लू हाउसले बल खोज्न सफल।
हजुर, यो खेलकुद जस्तो अहिले गरिरहनु भएको छ होइन, पहिले पनि गरिरहनु भएको थियो होला, यो बाहेक अरू के कस्ता कार्यक्रमहरू गर्दै आउनुभएको छ?
फेरि पनि ब्लू हाउसकै खुट्टामा बल, ब्लू हाउसका कप्तानले पास दिएका छन्, अगाडि अवसर हुन सक्थ्यो तर बचाउ
अहिले हामीसँग चाहिँ सङ्गीतमा हामीले अब म्युजिक होला, भोकल छ, डान्स छ, होइन, सिङ्गिङ छ।
गरिदिएका छन् येलो हाउसका किप्परले। ब्लू हाउसलाई यो अवसर हुन सक्छ,
सिङ्गिङमा त अब प्रितम आचार्य यहाँहरूले सुन्नुभएको छ, इन्डियामा सारेगामा लिटल च्याम्प्समै र टेनिसा भयो, रिजन डाँगी भयो, यी विद्यार्थीहरूले नेपालमा पनि भोइस किड्समा नाम राख्न सफल हुनुभएको छ भने यी विभिन्न विधाहरूलाई चाहिँ हामीले बढाउँदै गएका छौँ।
येलो हाउसलाई यो अवसर हुन सक्थ्यो र वार्निङ दिएका छन् रेफ्रीले।
अब बास्केटबलमा, क्रिकेटमा, होइन, अब हामीले चाहिँ हाम्रै म्युजिकलाई प्रवर्धन गर्नुपर्छ र अब सारङ्गीसहित हामी सिकाउने गर्दछौँ र आज बच्चाहरू त्यसमा पनि पर्फेक्ट हुँदै अगाडि बढ्नुभएको छ र कति कमी कमजोरीहरू छन् त्यसलाई सुधार्दै गेममा अझै पर्फेक्ट कसरी बनाउने भन्ने कुरामा लागिरहेको छ।
किप्परको हातमा बल परिसकेको अवस्थामा उनले प्रहार गरेका छन्।
यो हाम्रो छोटो समय हो, 6-7 वर्ष लाग्यौँ हामी। अहिले 7 वर्षमा हामी निकै प्रगति उन्मुख छौँ भन्ने हामीलाई लाग्दछ।
ब्लू हाउसलाई यो अवसर हुन सक्थ्यो तर बचाउ।
हजुर, धेरै धेरै धन्यवाद। अब चाहिँ हजुरले यो हेरिरहनु भएको छ जसले होइन, हाम्रो श्रोताहरूले, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
ब्लू हाउसले बल अगाडि बढाएको छ तर क्लियर गर्न सफल भएन।
आजको नानीहरू भनेको पढाइ मात्रै होइन, पढाइको साथसाथै अन्य सिपहरूमा पनि विकास गर्दै लानुपर्दछ भन्ने कुरामा जोड दिनुपर्दछ।
फेरि पनि ब्लू हाउसको लागि यो अवसर हुन सक्थ्यो, बल बाहिरिएको छ।
त्यसकारण हामी प्रविधिमा, संस्कारमा, शैक्षिक गतिविधिमा र सिपमा बढी ध्यान दिएर अगाडि बढ्दछौँ र हामीसँग त क्रिकेटको त इन्डिया क्लबै छ हामीसँग, इटहरी आदर्श जायन्ट भन्ने क्लब छ जसमा नेसनल खेलाडीहरू क्रिकेट पनि खेल्नुहुन्छ।
निकै कडा प्रतिस्पर्धा भइरहेको छ अहिलेसम्मको म्याच हेर्दाखेरि। फेरि पनि ब्लू हाउसले बल अगाडि बढाएको छ, ब्लू हाउसको लागि यो अवसर हुन सक्छ
त्यसले चाहिँ हाम्रै क्रिकेटलाई प्रमोसन गरोस्, तलैबाट नानीहरूमा त्यो सोच आओस् भनेर नै हामीले यसरी विभिन्न क्लबहरू स्थापना गरेर अगाडि बढिराखेका छौँ।
तर येलो हाउसले बल खोसेको अवस्थामा येलो हाउसले बल क्लियर गरिदिएको छ। फेरि पनि येलो हाउसकै पक्षमा बल सरेको छ, येलो हाउसले बल अगाडि बढाएको छ।
त्यसले गर्दा अब यो पढाइको साथसाथै खेलकुद अन्य सिपलाई पनि सँगसँगै लानुपर्छ भन्ने म सम्पूर्ण अभिभावकहरूलाई दिन्छु।
ल गोल, ल गोल, ल गोल, ल गोल। पास दिनु पर्थ्यो, निकै ढिलो भएको छ। येलो हाउसको लागि यो सुन्दर अवसर हुन सक्थ्यो।
त्यसकारण पढ्नु मात्रै होइन, पढाइको साथै अरू भयो भने ऊ भोलि समाजमा बाँच्न सक्दछ, सक्षम हुन सक्छ भन्ने कुरालाई जोड दिनुपर्छ भन्ने मलाई लाग्छ।
ब्लू हाउसको खुट्टामा बल तर येलो हाउसले ब्लक गरिदिएका छन्। फेरि पनि ब्लू हाउसकै पक्षमा बल, ब्लू हाउसले बल
हस्,
हजुर, धन्यवाद। हजुरलाई छोटो समय दिनुभयो हाम्रो लागि, त्यसको लागि धेरै धेरै धन्यवाद।
अगाडि बढाएको छ, बल बाहिरिएको छ।
यहाँलाई पनि आफ्नो केही कुरा राख्न अवसर दिनुभएकोमा धन्यवाद दिन चाहन्छु।
दुवै पक्षका टिमले।